स्वागत छ चलपल भ्लगमा। आज के हुँदैछ भने
होइन के हो, एकछिन यस्तो यस्तो राखेर खेल्न पाइन्छ क्या 500 500को बाजीमा?
ल अलिक कम कम राख्नुपर्छ, यसलाई मिलाएर राख्नुपर्छ।
तपाईँ पनि राख्नु नि, तपाईँ पनि राख्नु नि।
ए नआउनु न उता, त्यस्तो हुँदैन, त्यस्तो फेयर गेम खेल है। लु हटाउ, 500 रुपियाँ खोइ, 500 रुपियाँ।
फेयर गेम लिएर अलिकति मिलाएर अब सुरु भएको छ। अब पहिला यहाँनिर टस हुन्छ गाइज, हेर्नुहोस् यो चाहिँ पुरै इन्टरनेसनल लेभलको म्याच हो। ल तिमी भन कताबाट तिमी कुन यो टेनतिर मुनि तल झार्छ है अङ्कल, हेर अरे हुन्छ पछाडि यस्तो चाहिँ
म हेर अर्को पछाडि के छ देखाउ त। अन्त म बाघको उयो भएको यो होला।
कुन बाघको यो वाला। ल अङ्कल हेर्नु भयो त, ल म तल झारिदिन्छु है त, हेर्न सक्नुहुन्छ अङ्कलले टस जितिसक्नु भएको छ
ल
कहाँ भनेपछि त म यसलाई यता पो राख्नु पर्ने।
फाइनली। ल अब यहाँनिर धुरन्धर बाजी हुन्छ, ल पैसा निकालौँ तपाईँहरू। अब बाउ छोराको इन्टरनेसनल लेभलको म्याच हुँदैछ यहाँनिर पुरैसँगले। अब कसले जित्छ है त, सिकाउन पाए कि पाए छैन अङ्कल, नपाए अरे है।
नपाइ नपाइ नपाइ, एकदम साइलेन्टमा बस्ने हो।
साइलेन्टमा बस्ने, म चाहिँ भ्लग मात्रै बनाउँछु। आज बुवा पनि आउनुभएको छ। बुवा तपाईँलाई चलपल भ्लगमा स्वागत छ है आज।
त्यो पैसा बडालाई राख्नु दिने, अहिले फेरि साथीलाई दिनु पाउँदैन खुसीको फेरि।
म राख्छु, म पनि त्यस्तो होइन पाइँदैन त्यस्तो, कहाँ गदार गर्छु म एकदम इमान्दार काम मात्रै गर्छु। ल ल पैसा निकाल छिटो, अब अहिले मिलाएर गरौँ ल।
ल
इन्टरनेसनल लेभलको हुन्छ आज। निल हालिदिनुपर्छ है अङ्कल साहिललाई, के हुँदैन निल?
अब हेर्दै जाउँ कसले कसलाई हाल्ने हो।
ल साहिलजी के छ तिमीलाई, पापालाई कस्तो डस दिन्छ भन?
के भन्नु छैन, मलाई त जमेला थाहै छ कसले जित्छ भनिकन।
चस्मा क्यारामा खेल्दा पनि कसरी चस्मा लाउँछ भ्लगमा, यस्तो आउँदैन भनेर यस्तो छ यहाँनिर। अब खोइ त अङ्कलको 500 रुपियाँ यहाँ आइसकिसकेको छ। साहिल छ तिम्रो 500 रुपियाँ। ल दुईजनाको पैसा आइसकिसकेको छ। लास्टमा अब कसले जित्छ अनि त्यहाँबाट थम्बनेल यसो पक्रेर म खिचाउँछु। अहिले हाललाई चाहिँ हेर्न सक्नुहुन्छ 500-500। ल अब म्याच स्टार्ट the match. ल सुरु ल अङ्कल। ल अङ्कल एकदम डराएर एउटा फसिसकिसकेको छ। बिचबिचमा तपाईँहरूलाई क्लिपहरू देखाउँछु साहिलको सर्टहरू। ओहो खतरा खेल्छ नि केटो खेल्न त फेरि उहाँको हेर्न सक्नुहुन्छ। ओहो के हो, जोस देखाउँछ जोस देखाउँछ पनि छिराइदियो। ए केटो ए म त यस्तो घुमी घुमी लिनु पऱ्यो नि त आज त भ्लग त। ल ठिक छ ठिक छ, गुड सर्ट गुड सर्ट। अब अङ्कलको पनि कलाहरू हेर्नु तपाईँहरू।
गजब बेइज्जती है।
ओहो हावा खानुभएको छ अङ्कलले चाहिँ। ल गुड केटा गुड। बिचबिचमा म देखाउँछु है त तपाईँहरूलाई, सबै त देखाएर साध्य हुँदैन नि त। ल अब लास्ट सर्ट छ, साइले रेड खाइसकिसकेको छ, हेर्न सक्नुहुन्छ के हुन्छ, छिराउँछ भन्ने आशा छ। ओ मागो छिरेन, ए 7 आइसक्यो।
छिरो
म त अङ्कलले के गर्नुहुन्छ? ओ केटाले पारा ल्याउँदैछ, फ्राई राइस लोड हुँदैछ आज। अब हामी यो जितेर चाहिँ हामीले
भाइरस खाने सोध्छ होइन हाम्रो।
यो चाहिँ खतरा छिराएको साथ ल्याइसक्नु भएको छ। अङ्कल कस्तो लागेको छ राको त?
ठिकै छ, ठिकै छ कि
हाम्रो सेकेन्ड ब्रेक छ, पोइन्ट छ हाम्रो 7-0 है त। हो केटा डराएर यस्तो आइडिया लाएर खेल्छ क्या, माइन्ड लाएर खेल्छ।
You have to use mind, bro.
ल कलाहरू देखाइदिनु उहाँहरूको, हेर्नु सक्नुहुन्छ सर्ट एङ्गलहरू, गुड सर्ट केटा अलिकति हाम्रो। ओहो ल अब अङ्कलको गेमहरू गेम प्ले हेरिदिनु। ठिक छ, अङ्कलको पनि कमको छैन नि गेम प्ले, कटहरू हेर्नु गाइस। ओहो ल बिचबिचको तपाईँहरूलाई म टकटक अपडेटहरू गर्नु नै गर्छु। अझ हाम्रो यो चाहिँ भनेको बाउन्डारीमा इन्टर हाउस कम्पिटिसन भन्छ यसलाई है त। साइडको फेरि फाइनल स्टेजमा पुगिसकिसकेको छ। उहाँको रेडको सर्टहरू हेर्न सक्नुहुन्छ गाइस। ओ मिठो मिठो, यता एङ्गल मिलाएर देखाउनु पर्ने हुन्छ। ल मिठो है केटा मिठो है। 6 7 8 9 9 7 9 16। अङ्कल के छ, निलको डबल छ कि छैन? म त भन्न बिर्सेको छु, के छ निलको डबलै छ अरे।
होइन, मेरो डबलै छ।
त्यो त फेरि सोध्नुबाट गुड केटा केटा गुड पारा आइरहेको छ। अब हाम्रो यहाँनिर फेरि अब सेकेन्ड थर्ड म्याच, हाम्रो डिङ्गर सरको 0, डिङ्गर सरको छोराको 9 6 15
दुईटा ब्याचको
के हुन्छ जस्तो छैन। 16 16 होइन तिम्रो
16 7 फेरि नै छ क्या हौ।
7 र 9 खोइ तिमीले के गर्यौ नि 16। ल फ्यान हेर्न सक्नुहुन्छ guys, economic crisis loading and going. ल अब हाम्रो नेक्स्ट ब्रेक फेरि तपाईँलाई देखाउँछु। अङ्कललाई कस्तो महसुस भइरहेको छ त?
अनि के भएको छैन यो जबसम्म 28 छ होइन, राम्रै खेल्नु भएको।
राम्रै खेल्नुभएको, चान्स दिनुभएको, चान्स दिनुभएको ए।
28सम्म त के भन्नु सकिँदैन नि त।
ल हेर्न सक्छ हाम्रो यो चाहिँ थर्ड ब्रेकको हो, लास्ट स्टेजमा आइसकिसकेको छु। ओए हावा नखाउने यार, म
के हो त त्यस्तै हो कहिले काहीँ।
16 6 22 23 24 मात्रै हुने भयो त। दुइटै छिराउनु पऱ्यो तिमीले, सेतोबाट हानेर पाइहाल्छौ नि, पाउँदैनौ?
किन त्यो हुन्छ कति हुन्छ?
अङ्कल फेरि सरी त पाएन मैले, यो छिराउ रातो मात्रै छिराउ अङ्कलले मार्नुहुन्छ, रातो मात्रै छिराउन होस्, पाउँदैन त्यस्तो भन्न मैले। ल छिराउ 24 ल्याऊ, ल्याउ न 24, 4 गोटी ल्याइहाल्छु नि, यस्तो सिम्पल अङ्कललाई त निलै हो।
24।
24 ल 24-0 लास्ट 4 गोटी गेम ओभर। खतरा खतरा केटा।
त्यहाँ फोन गरेर राइस कहाँ पकाउने गर्ने अरे।
राइस न फ्राई राइस न। ल ल ठिक छ ठिक छ। अब 24 छ हाम्रो 0 छ। अब हेर्न सक्नुहुन्छ उहाँले चाहिँ
चस्मा लगाएर खेल्नु नि, अनि मैले चस्मा लगाएर खेलिरहनु भएको छ
घाम छ नि त हौ, अहिले उयो छ नि त।
अब अङ्कलको चाहिँ अब केही छैन अङ्कलको अब यहाँनिर
मम्मी आउनु भएन हाम्रो।
होइन केही छैन होइन, त्यो भर्खर 24 रहेछ, 27मा यहाँ 27मा त गेम रोकिन्छ।
निल खानुभयो भने चाहिँ अङ्कल फेरि अर्को 500 चर्ला
नि खायो भने चाहिँ एकदम सन्यास लिने हो।
हो। अब चाहिँ क्यारम बोर्ड चाहिँ नभन्नु म आएको बेला चाहिँ।
क्यारम बोर्डमा चाहिँ
ल अब तपाईँलाई म देखाउँछु।
मागे त भन्ने होइन नि त।
अब अझै अहिले अझै अङ्कललाई जज गर्ने बेला भएको छैन गाइस है। अब 28 भइसके पछाडि हामी कुरा गर्छौँ। ल अब फेरि नेक्स्ट ब्रेक, हाम्रो नेक्स्ट ब्रेक।
भएपछि
ल ठिक छ, ठिक छ, त्यो गयो बराबर हो। अङ्कलको गेम प्लेहरू पनि देखाइदिन्छु तपाईँलाई। यस्तो छ, अङ्कल पनि कमको त हान्नुहुन्न नि गाइस हो। ल फाइनली हाम्रो रेडको पालि आइसकिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। केटाले कटाउँछ भन्ने आशा छ।
आम्मा पसेको निस्क्यो।
अङ्कलको के हुन्छ। ल अङ्कल तानेर कला देखाइदिनु होला।
पुस पुस पुस।
अङ्कलको तानेर कला हेर्न सक्नुहुन्छ गाइस। ओहो हावा खानुभएको छ अङ्कलले पनि। ल एक गोटी आउला जस्तो केटाको। 25-0। अब अझै अब 3 गोटीको काम छ। आज 500 होइन, आज 1000को लट्री लाग्छ जस्तो गर्छ केटाले। नाम राख्छ केटा, हरेस खानु भएन। अब 3 गोटीको कमाल हो है।
अब आफ्नो बेस्ट दिने हो होइन, अब जस्तो खेले पनि
आज फ्राई राइस ललिपप सबै होला जस्तो छ। खरबुजा हो फ्राई राइस खान पर्ला चिसो जुससँग। ल तपाईँहरूलाई म देखाइहाल्छु, अपडेट गराइहाल्छु। अब यो बोर्ड पनि तपाईँलाई देखाउँछु। अङ्कलको चाहिँ के छ, अब उहाँले चाहिँ 28मा रोकेर गेम हाल्छु भन्दै हुन्छ कि ल हेर्न सक्नुहुन्छ दुईवटा हावा खाएको छ। त्यही हो केटाको गेम गोटी।
फस्यो त।
ल साइल देखाइदियो कला तिम्रो एक दुईचोटि। गुड सर्ट खतरा भइसकिसकेको छ यार अहिले त आम्मामा त नि। ल फाइनल अब हाम्रो रेडमा छ है त, लास्ट लास्ट अवस्थामा छौँ। ओ मागु र अङ्कल होइन गेम सेभ गर्ने अङ्कलको चान्स छैन नि त।
त्यो पुग्छ है।
अङ्कललाई हामीले लामो निला आँटेको छौँ, 500को हजार जित्न आँटेको छौँ गाइस। साहिल दोस्त ए केटा सब हानेर सब हानेर सिङ्गल छिराउनु सक्छ, दुइटै छिर्छ नि मलाई फेरि। 1000 रुपियाँ लिनु पऱ्यो।
27 मात्रै भयो त।
कहाँ कहाँ 25 3 28 कहाँ फसेको छैन। नरहनु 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 ठेठा
पसेको थिएन पापा, कसम भनेको पापा पसेको थिएन।
थिएन थिएन अङ्कलले झारेको। ल अङ्कल अर्को 500 रुपियाँ निकाल्नु खोइ अर्को यहाँनिर। अब अर्को 500 पनि आउँछ गाइस। खोइ त अनि अर्को मान्छे।
फेरि खेल्नु फेरि खेल्नु फेरि खेल्ने हो नि त।
ल डिपोजिट डिपोजिट डिपोजिट। ल यस्तो गरेर एउटा थम्बनेल खिच्नु पर्छ। 500 आइसकिसकेको छ विनरले पर्ख। फाइनली हेर्न सक्नुहुन्छ 500 जितिसक्नु भएको छ। अनि अब हाम्रो विनरलाई सम्मान गर्न चाहन्छु। विनर चाहिँ तपाईँलाई पायो पुरस्कार। खोइ 500 रुपियाँ त अझै आएको छैन गाइस। 500 रुपियाँ त निलको त डबल थियो नि त। अनि अब
निलको डबल हो त, माग्नुपर्छ अहिले।
निलको डबल हो है अङ्कल। उहाँलाई जितिसक्नु भएको छ एकदम सरले। कस्तो लागिरहेको छ तपाईँलाई आफ्नो अनुभवहरू सुनाउनु होला बाबालाई निल दिँदाखेरि?
यस्तो हो सुन्न, पहिले पहिले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने तँलाई ए त दुई दुलो बनिदिन्छु, दुई दुलो बन्द गरिदिन्छु, तँलाई खेल्नै आउँदैन त्यस्तो भन्नुहुन्थ्यो। म चाहिँ के भन्नु, यति छिटो नभन्नु बाबा, पृथ्वी गोलो छ, म पनि जान्ने हुन सक्छु। अनि मैले बिर्तामोडमा अलिअलि ट्रेनिङ लिएँ, काम गर्दै होइन। अन्त ट्रेनिङ अहिले यहाँ मैले आफ्नो बाउलाई निल हाल्ने सफल हुनु।
यो 500 अङ्कललाई 500 रुपियाँ के गर्छ, माफी दिन्छु कि के गर्नु?
त्यो 500 रुपियाँको अब माग्ने प्रयास चाहिँ गर्ने हो, मान्छेले अब इज्जत दिनु भएन भने चाहिँ
जे भए पनि अब आफ्नै बाबा हो केटा, त्यसरी मन सानो गर्नु पनि हुँदैन किनभने होइन,
500 रुपियाँ दिनुभयो होइन, अब ठिकै छ त्यसमा पनि।
त्यही पनि ठुलो कुरो अब।
तर निल चाहिँ नखानु पर्थ्यो, हेरिरहनु भएको छ होला दिनकर सर।
ल हाम्रो फाइनली आजको क्यारम बोर्ड भ्लग सकिसकेको छ है। बबाल बबाल भयो, केटाले निल हालिदिइसकिसकेको छ होइन। अब यो भनेको खतरा कुरा हो किनभने अब अङ्कलको चाहिँ अलिक
फेरि शान्ति टोलको फेरि बोर्ड धनीलाई हानिदिएको निल चाहिँ फेरि हो टप प्लेयर।
यस्तो भयो, अङ्कलको बेइज्जत चाहिँ अलिक कमै भयो किनभने अङ्कलले के गर्न चाहँदै हुन्थ्यो, अरू गाउँको मान्छेहरू ल्याउन चाहँदै हुन्थ्यो झन् त।
यहाँ माथिहरूको
अब
बाबालाई बोलाउने समीर दाई।
ल अब हामीले चाहिँ अघि भ्लग इन्ड गर्ने भनेर सोचेको थियो र भ्लग अलिक सानो भएछ। अब हामी चाहिँ कहाँ जाँदैछौँ भन त, हामी निस्किरहेको छौँ।
अब हामी तिम्रो घर
अब हामीले अघि जितेको 500 रुपियाँ तलाउन जाँदैछौँ। ल अङ्कल बाई बाई। ल अब हामी चाहिँ निस्किसकिसकेको छौँ। अब म छु बाइकको पछाडि, साहिल छ हाम्रो प्रोफेसनल राइडर। अब हामी तपाईँलाई के भन्छ भिरकुटीको सबैभन्दा 5 स्टार चाइनिज होटल देखाउँछु, जहाँ चाहिँ अब खतरा खालको पाइन्छ क्या। त्यसको भित्र जानु पर्ला, एउटा सुदीप भाइको आफ्नो मान्छे हो कि त्यहाँ मिठै थियो भोलि गयो कि।
अब 500 रुपियाँ जितिहालेको छौँ गाइस,
साह्रो बोल्नु भन्छ, बिस्तारै गएर साह्रो बोल।
500 रुपियाँ जितिहालेको छौँ। अब 500 रुपियाँले अब कता लाउनु पऱ्यो। अब ड्याडले हेरिरहेको छन् होला यो भ्लग, र पनि अब जितेको पैसा हो, बाउ छोरा नभनिकन अब खेलेको हो गेम, त्यही हो। Let's go guys.
मन नदुखाउनु होला डिङ्कप सर है। हामी अब ल हेर्न सक्नुहुन्छ बाहिर यस्तो छ भ्यू। तपाईँहरूलाई म अगाडि पुगेर है त्यो 5 स्टारमा देखाउँछु कस्तो हुन्छ हाम्रो खानपिनहरू है त। फाइनली हामी आइसकिसकेको छौँ पैसा चढाउन हाम्रो 5 स्टार होटलमा। यस्तै पाउँछ अङ्कल, यहाँ बाहिर देखियो जस्तै पाउँदैन होला जस्तो। यहाँ बाहिर भए चाहिँ सबै आइटमहरू पाउँछ अङ्कल? पाउँदैन अरे। फाइनली अब हामी अर्को ठाउँ हन्ट गर्न आएको छौँ। यहाँ चाहिँ हामीले भने जस्तो भेट्छौँ जस्तो। यहाँ चाहिँ मान्छे टन्नै छ नि, राम्रो हुन्छ ल आऊ भन्नुपर्छ। बिहान
यहाँ राख्छु ल।
राइस साइस खाएर हामी हान्छौँ हन्ट। आन्टी फ्राई राइसहरू पाउँछ? त्यो यस्तो हालेको त्यो उयो चिकनमा बनाउनु मिल्दैन अङ्कल? हो र? फाइनली हाम्रो चाहिँ अब यहाँनिर चाहिँ हामीले भनेअनुसारको चाहिँ बाहिरै मासु लिएर आएर चाहिँ
हामीले अब अर्डरहरू हामीले हाम्रो अर्डरहरू अब यहाँ भनिसकेको छौँ।
अलिक साह्रो बोल न,
मासु कस्तो खाने हो हामी, त्यो हुन्छ नि जङ्क खाँदैन नि त हामी, हामी राम्रो चिजहरू खान्छौँ।
तेलहरू अलिक कम्ती हालेर बनाइदिनु ल।
त्यही पनि अब पैसा चाहिँ हाम्रो होइन, फेरि जितेको पैसामा त हामी जे गर्छौँ।
भरे हेरेर बाउले हेरेर मेरो पैसा तलाएर। हामीले आएको चाहिँ 5 स्टार चाहिँ यो गाई छ, सबैजना आउनु पऱ्यो। भिरकुटी यतापट्टि छ यो स्वान फ्रेन्च चाइनिज रेस्टुरेन्टमा आएर भिरकुटी, ए होइन फ्रेन्च चाइनिज रेस्टुरेन्ट भिरकुटी चोकमा आएर चलपल हान्नु पऱ्यो यहाँनिर।
वान होइन, यो त उयसको दाम हो त, बियर हो।
तपाईँलाई हामी अब यहाँ रिभ्यू हानिहाल्छौँ है।
रेट गरिहाल्छु आउट अफ 10मा कति।
फाइनली हामी भित्र आइसकिसकेको छौँ। हाम्रो स्टुडेन्ट लेभलहरू वाट्एभर कसले तिमीलाई कस्तो रिभ्यू दिएर त उयोले जोधपुर यो त
त्यो कता खाने भन्ने दिदीले क्या, अनि त्यहाँ हेर्दैछ हामी गएन त। अनि मोमो खान, आम्मा मोमो खाँदा भुँडी दुखेर कस्तो भएको नि त्यो लस्सी र मोमोले त हिजो चाहिँ कस्तो भुँडी दुखेर लास्टै गाह्रो बनाएको थियो।
मेरो त दिशा अड्केर वा वा भएको थियो। अब त्यो कथा हान्नेलाई कहीँ भेट्यो भने कान भएपछि कारवाही हानिदिन्छौँ हामी।
अब दिएपछि त अब राम्रो रिभ्यू दिने नि, मिली छैन मिली छैन भनिदिनु नि, जस्तो हामी गर्छौँ।
अब हामी यहाँको पनि रिभ्यू दिन्छौँ कस्तो हुन्छ भनेर।
अब खाने हो, अब आफ्नै पैसा खाए जस्तो लाग्दैछ, आफ्नै बाउको पैसा चित्त खाँदाखेरि। जङ्क फुडहरू नखाने मान्छेले हेर्नु म फेन्टा खाँदैछ अहिले। अब जमाना पृथ्वी गोलो छ भने म त्यसै भन्दिनँ नि गाइज।
जिम गरेर खायो भने पो उयो हुन्छ त केटो, जिम नगरी खाएपछि काँडो हुन्छ। हाम्रो फाइनल आइसकेको छ केटा, रिभ्यू देऊ त 10मा।
होस्,
अब हामी यो खान्छौँ ओर्छौँ अनि अगाडि निस्किन्छौँ है त। ल गाइस, अनि तपाईँलाई अगाडि
जसो पनि खानुपर्छ, पैसा परेको हुन्छ गाइज। अब गएर हामी उसको घरमा गएर फ्रुट्स खान्छौँ, त्यहाँनिर स्ट्यान्ड लेभल फेरि हाई हुन्छ, ड्राई फ्रुट्स वाटरमेलनहरू त्यस्तो खाँदैछौँ हामी।
ल अब अहिले म बन्द गरेँ त, हामी तारन्तार हान्छौँ। ल फाइनली हामी चाहिँ खाजाहरू खाएर निस्किसकिसकेको छौँ है। अब खाजा चाहिँ खाइनौँ, आधा चाहिँ खायौँ गाइस है। अब फेरि कति अरे प्राइस भने पछाडि 150 रुपियाँ अरे त्यसलाई, 150 रुपियाँ सुनिरहनु भएको छ नि। एक मेरोलाई 150, तिमीलाई 150, 300 रुपियाँ क्या जम्मा। अनि चिसोलाई 60 अरे। हेर्न सक्नुहुन्छ गाइस, नेपालमा लुटिरहेछन् है, लुटतन्त्र भइरहेको छ नेपालमा।
त्यही पनि अब मिठो दिए त हो नि। अब त्यो तेलहरू चाहिँ त्यो के भन्छ,
150 रुपियाँ लिएर माथिबाट बोल।
अब तेलहरू चाहिँ त्यो के प्लेटमै टाँसिरहेको क्या, अब पुरै हुन्छ नि छिर्क न छिर्क।
अब म त अब जीवनमा फ्राई राइस यस्तो यस्तो कुराहरू म कहिले पनि खाँदिनँ। मैले जङ्कै पुरै छोडिदिन्छु। अब राम्रो राम्रो उसमा गएर हल्का फुल्का मात्रै खाने। अब यस्तो हामी फ्राई राइस उयोहरू केही पनि खाँदैनौँ।
त्यो भाइरस पनि अब राम्रो रेस्टुरेन्टतिर त कस्तो दामी बनाउँछ नि, सेतो न तेल हुन्छ न के हुन्छ, अब उयो पनि बोइल हुन्छ।
150 रुपियाँ बाहिरमा 100 रुपियाँ हो अस्ति त्यो हामीले त्यो तल बोक्सी हेर्दा तिरेको 100को हो।
100को हो त्यो, त्यो कस्तो त्यो मिठो पनि थियो बरुभन्दा, यसलाई मिठो पनि थियो, नुन पनि हाल्नु भएको थिएन।
ल गाइस फाइनली अब हाम्रो भ्लगिङ सकिन्छ। अब चाहिँ फाइनल सक्यो त। यो भ्लग हेर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो। चलपल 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 आइया नि आमा लारी फर्की।